हामीलाई थाहा छ हरेक कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुपर्ने हुन्छ। यस कार्यक्रममा पनि, यस 3 दिने अभिमुखीकरण तथा तालिम कार्यक्रममा पनि अध्यक्षता ग्रहण गर्नुको लागि सबभन्दा पहिला हाम्रो स्थानीय सरकार प्रमुख गाउँपालिकाको अध्यक्षज्यू दुर्गबहादुर शाक्य सरलाई, सरी दुर्गा कुमार शाक्य सरलाई म हार्दिक अनुरोध गर्दछु।
दुर्गा कुमार।
अब आसन ग्रहणको क्रममा चरणमा म प्रवेश गर्न चाहन्छु र आसन ग्रहणको क्रममा सबभन्दा पहिला मैले जानकारी पाए अनुसार हाम्रो उपाध्यक्षज्यू हुनुहुन्न। म प्रमुख अतिथिको के आसन ग्रहणको क्रममा प्रमुख प्रशासकीय अधिकृतज्यू हाम्रो दिलमान शाक्य सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा कार्यपालिकाका सदस्यज्यूहरूलाई आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। आउनु भएको छ छैन? आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा काठमाडौँ प्रशिक्षकज्यू दिपा गुरुङ म्यामलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पछाडि पो हुनुहुन्छ, ज्यूहरू हुनुहुन्छ, हाम्रो रामकुमार सर हुनुहुन्छ, केशव अधिकारी सर हुनुहुन्छ, सन्तोष श्रेष्ठ सर हुनुहुन्छ। हजुरहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य संयोजकज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ सहसंयोजक, अनुरोध गर्दछु।
सहसंयोजक। शिक्षक सरहरू, शिक्षक सरहरू, म्याडमहरू।
हजुर, अब सम्पूर्ण शिक्षक सरहरू तथा म्याडमहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
एउटा चाहिँ म्यानेजमेन्ट गर्ने काम पनि यसले चाहिँ त्यसको लागि पनि यहाँ सहयोग गर्दछ। र यो आजको यस कार्यक्रममा आफ्नो व्यस्त समयलाई एक ठाउँमा थाती राखेर यो कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्ण उत्थान नेपालको टिम, हाम्रा सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्ण स्वास्थ्य चौकीका कर्मचारी साथीहरू, शिक्षक सरहरू, सम्पूर्ण हाम्रो कार्यपालिका सदस्यज्यूहरू सम्पूर्णमा म हार्दिक चाहिँ यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो यस कार्यक्रमको चाहिँ सफलताको शुभकामनासहित बिदा हुन चाहन्छु। धन्यवाद।
आवश्यक भएको र नयाँ संस्था भएको कारणले गर्दाखेरि यसको परिचय दिनुहुनको लागि म हाम्रो संस्थाको आदरणीय सचिवज्यू सविता म्यामलाई
दिनको क्षमता अभिवृद्धि कार्यक्रममा अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू, प्रमुख प्रशासकीय र त्यस्तै विभिन्न खालका मनोरोगले गर्दाखेरि यो उत्थान नेपालको जन्म भएको हो र ती व्यक्तिहरूलाई कसरी यो मनोरोगबाट स्वस्थ बनाउन सकिन्छ अथवा न्यूनीकरण गर्न सकिन्छ भनेर यो हामीले यो संस्थालाई अलिकति अगाडि बढाएका छौँ। र जिल्लामा यो मेन्टल हेल्थ सम्बन्धी काम गर्ने एउटा मात्रै संस्था उत्थान नेपाल हो र यसले उत्थान नेपाल एउटा मुनाफा रहित गैर राजनीति गैर।
एउटा हाम्रो उद्देश्य हो ताकि बजेटको भोलम बढोस् र अब हामीले मानसिक स्वास्थ्यको क्षेत्रमा यहाँबाट अझ प्रभावकारी ढङ्गबाट सेवा प्रवाह गर्न सकियोस्, नम्बर 1 उद्देश्य। नम्बर 2 उद्देश्य भनेको यहाँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। हामीलाई थाहा छ यसरी यहाँ अगाडि उभिएर मैले बोलिराख्दाखेरि र त्यहाँ स्वास्थ्य कर्मीज्यूहरू बसिराख्दाखेरि यो होइन कि हामीसँग केही दिन सक्ने कुरा छ र उहाँहरू सुन्ने। उहाँहरू आफैमा यस सम्बन्धी आफ्नो क्षमता छ, आफ्नो ज्ञान छ, आफ्नो सिप छ, उहाँहरूको आफ्नो जानकारी छ, आफ्नो धारणा छ, आफ्नो विचार छ, प्रष्ट हुनुहुन्छ। तर यसलाई अझ तिखार्नको लागि, अझ तिखो रूपमा चाहिँ यसलाई लैजानको लागि ताकि उहाँहरूको ज्ञान, सिप, क्षमता दैला दैलामा, व्यक्ति व्यक्तिमा तिखो रूपमा, प्रभावकारी रूपमा वस्तु र सेवाको प्रवाहको रूपमा जाओस् भन्ने उद्देश्यका साथ अथवा त्यसलाई चाहिँ त्यो उद्देश्यमाथि सम्बोधन गर्नु हाम्रो अर्को उद्देश्य हो भने अब आदरणीय शिक्षक वर्गहरू हुनुहुन्छ। जब शिक्षक वर्गको कुरा हुन्छ मेरो त जहिले पनि शिर झुक्ने गर्छ, किनकि आज म जहाँ उभिएको छु शिक्षक वर्गहरूको कारणले गर्दा नै हामीलाई आँखा देखाउने वर्ग। अब सीमित मात्रामा यहाँ भए पनि उहाँहरूले मानसिक स्वास्थ्यको बारेमा यो हाम्रो 3 दिने बसाइमा जति पनि जानकारी र ज्ञानहरू प्राप्त गर्नुहुन्छ त्यो आफ्नो सम्बन्धित विद्यालयमा लगेर डिसेमिनेट गर्नुहुन्छ, यानि कि त्यहाँ दिनुहुन्छ र समग्र बुझ्न सक्ने लेभलसम्मको विद्यार्थीवर्गमा जाओस् भन्ने हाम्रो कार्यक्रमको उद्देश्य हो। अब मैले यसभन्दा बढी धेरै फोरम लिनुहुन्न र थोरै समयमा यो कार्यक्रम चाहिँ नि आफैमा के हो भनेर यसमाथि थोरै प्रकाश पार्नको लागि यससँग धेरै जानकार व्यक्तित्व हाम्रो आदरणीय स्वास्थ्य संयोजक सर कृष्णबद्री पौडेल सर हुनुहुन्छ। कृष्णबद्री पौडेल सरभन्दा अघि हाँसे जस्तो लाग्यो।
त्यो निन्द्रा लागेन, मलाई पसिना आयो भनेर मानसिक स्वास्थ्यको थुप्रै कुराहरू गरिराखेर छ, तर हामीले त्यो खालको उपचार गरेनौँ। हामीले साइन सिम्टमको आधारमा, लक्षण तथा चिन्हको आधारमा मात्रै हामीले उपचार गर्दै लगेछौँ। जब मैले 65 सालमा मेन्टल हेल्थको ट्रेनिङ पाटन हस्पिटलमा गएर 10 दिनको तालिम लिएँ, त्यसपछि सबै विषय हामीलाई ज्ञान भयो। अहिले हामीले यो 3 दिनको तालिमले सबै हाम्रो स्वास्थ्यकर्मी तथा शिक्षक वर्गहरूलाई हामीले दक्ष बनाउन त सक्दैनौँ, तर पनि उहाँहरूलाई जनरली यो मानसिक स्वास्थ्य भनेको के हो, यसको असर कस्तो छ, यसले पारिरहेको प्रभाव के हो र यसले मान्छेको जीवनमा के के कुराको समस्या ल्याएर छ भन्ने कुराको हामी चेतना दिने काम गर्छौँ। एकदम धेरै पढालेखा एकजना परिवारको मान्छे आजभन्दा 5 वर्ष अगाडि मलाई चाहिँ मैले यो तालिम लिएको चाहिँ समयकै बिचमा एकजना सरले मलाई फोन गर्नुभयो, मेरो चाहिँ यस्तो नाता लागेको मान्छे यस्तो राम्रो जागिर खानुहुन्थ्यो, तर अहिले एकदम समस्या भएर घर परिवारमा चाहिँ उनले वास्तै गर्दैन, घर परिवारमा गफै गर्दैन, अफिसै जान मान्दैन र यस्तो ठुलो समस्या भयो के गर्ने भनेर भन्नुभयो। मैले उहाँले भनेको लक्षण चिन्हको आधारमा औषधि सिफारिस गरेर औषधि खुवाएँ। पछि 3-4 महिनापछि उहाँको एकदम परिवारमा फेरि त्यो औषधिको प्रभावले राम्रो सम्बन्ध भएछ। त्यसपछि मलाई 3 महिनापछि उहाँले फोन गर्नुभएको थियो, तपाईँले जे औषधि चाहिँ चलाउनु भयो, जे औषधि दिनुभयो, अहिले मेरो आफन्तमा मेरो चाहिँ नातिदारलाई एकदम राम्रो भएको छ भनेर भन्नुभएको थियो। मानसिक स्वास्थ्य कुनै पनि बेला जस कसैलाई आउन सक्ने र हुन सक्ने समस्या हो र त्यसको बारेमा हामीले जानकारी गर्न पर्यो भनेर हामीले हाम्रो आदरणीय अध्यक्षज्यूसँग हामीले यो गत साल पनि हाम्रो गाउँपालिकामा 1 लाख बजेट मानसिक स्वास्थ्य कार्यक्रम गर्ने।
पछि मैले के भएको तिमीलाई अघि भनेर सोधेँ, मलाई केही पनि थाहा भएन। त्यो दिन त्यस्तै सामान्य रह्यो। अनि नेक्स्ट डे पनि फेरि त्यस्तै भयो, खाजा खानु भनेर माथि गएको, त्यो दिन पनि मलाई आएर घाँटीमा समात्यो। त्यो दिन पनि मैले उसलाई पनिसमेन्ट गरेँ। तेस्रो दिन पनि घटना घटिसकेपछि मलाई एकदमै शङ्का लाग्यो, यो कुनै एउटा सामान्य क्रियाकलाप होइन, यो मैले पनि गल्ती गरिरहेको छु कता, मैले नि बुझ्न सकेको छैन भनिसकेपछि अहिले हाम्रो प्रदेश सांसद डाक्टर रामकुमारलाई मैले फोन गरेँ, डाक्टर साहब मेरो परिवारमा यो सिम्टम निस्क्यो, यस्तो खालको घटना घट्यो, अब मैले के गर्ने भनेर भनेपछि तपाईँले धादिङबेसी लिएर आउनुहोस् भने उहाँले त्यो एउटा सिएमए एउटा चलाएको थियो, एउटा किसिमको विद्यालय चलाएको थियो धादिङबेसीमा। उहाँ कहाँ लगेर मैले चेकअप गरेँ। चेकअप गरिसकेपछि उहाँले दुई तिनवटा औषधि दियो। मलाई एउटा औषधिको अहिले पनि याद छ, त्यो अल्प्राजोलम भन्ने चाहिँ, त्यो खाएपछि बढी निद्रा लाग्दो रहेछ, के हुँदो रहेछ। अनि त्यो औषधि यसरी नियमित खुवाउनु भनेर भन्यो। अब फेरि औषधि खान बिल्कुल नमान्ने, बच्चाभन्दा गाह्रो, एकदम कठिन गरेर औषधि सौषधि खुवायो। अनि पछि गएर अलिक ठिक भयो। भइसकेपछि यो किनभने मेन्टल हेल्थ भनेको कुरा एउटा कुरो के छ भने यो असाध्यै खतरनाक कुरा हो कि हेर्नुहोस्, उसले आफ्नो जिन्दगी पनि जान सक्छ र अरूको जिन्दगी पनि लिन सक्छ। त्यो कुरो हामीले बुझ्न सकेन भने हामीलाई गाह्रो हुन्छ। डिप्रेसन हामी सबै व्यक्तिहरूलाई हुन्छ र कति बेला हाम्रो दिमागले काम गर्दैन, त्यो बेलामा दुर्घटना हुन्छ। त्यो भएको कारणले यो किनभने यो मेन्टल हेल्थमा एउटा किसिमको मेडिसिन ट्रिट पनि हुन्छ, नन मेडिसिन ट्रिट पनि हुन्छ। किनभने काउन्सिलिङ गरेर पनि कति बेला ठिक गर्न सकिन्छ। कतिपयलाई त एउटा कुरो के छ भने औषधि नै खुवाउनुपर्छ। यो धेरै खालका कडा मानसिक रोग र नरम मानसिक रोगहरू पनि हुँदो रहेछ यसमा। त्यो भएको कारणले अब हामीले मैले के भने नि, मैले अस्ति सरसँग भेटेँ, मलाई खुसी पनि लाग्यो। अब फेरि उहाँले तपाईँलाई के थाहा यस्तो कुराहरू भने, मलाई पनि थाहा भएको कुरो होइन, म त नर्मल मान्छे हो होइन, म यो कुरोमा ज्ञान भएको मान्छे होइन, म मेडिकल लाइनको मान्छे पनि होइन, होइन। त्यो भएपछि मैले के फिलिङ गरेँ भने हामीले सामान्य लगानी गर्दाखेरि कसैको जिन्दगी रहन सक्छ। त्यो कुरो हामीले सेयरिङ गर्नु पायो भने हाम्रो स्वास्थ्यकर्मीहरूले उहाँहरूको सिम्टम बुझेर टाइममै एउटा किसिमको ट्रिटमेन्ट भयो भने उसले जिन्दगी पाउन सक्छ। हामी गाउँपालिकाले भलै 2-4 लाख रुपियाँ 8-10 लाख रुपियाँ खर्च गर्दाखेरि कसैको जीवन पाउँछ भने यो सामान्य कुरा हो। किनभने विकास हामीले बाटो खनेर, बत्ती बालेर, होइन, पानीको धारा राखेर मात्र विकास होइन नि त। विकास त मानवसँग जोडिएको कुरा हो। विकासको लागि हामी होइन नि त, हाम्रो लागि विकास हो। त्यस भएर मैले चाहिँ के एनालाइसिस गरेँ भनेदेखि यो कुरा गर्नुपर्छ।
भनिसकेपछि मैले हाम्रो प्रशासकीय अधिकृतजीलाई भन्यो यो कार्यक्रम पास गरेर काम गर्नुपर्छ भने अस्ति प्रस्ताव राखेँ, अध्यक्षज्यूले पास गर्नुभयो भने भइहाल्छ, पास नगर्ने कुरा हुँदैन, पास गर्ने भनेर उहाँले अनि यो समयबाट सुरु गर्नुपर्छ भनेर यो कार्यक्रमलाई अगाडि बढाउने कुराहरूमा हामीले अस्ति भर्खर बैठकले 12 गतेको बैठकले यसलाई पास गरेर यो अगाडि बढाएको हो। त्यो नहोला होइन, तर ट्रिटमेन्ट गर्ने जाने ठाउँसम्म पुर्याउनको लागि पुलको काम चाहिँ अवश्य गर्नुहुन्छ। त्यसले हाम्रो नेत्रावतीमा धेरै जनताहरूको एउटा किसिमको एउटा नयाँ जीवनको एउटा किसिमको सुरुवात गर्छ भन्ने मैले आशा गरेको छु, अपेक्षा गरेको छु। तपाईँहरूले यो 3 दिनको बसाइलाई एकदम महत्त्वपूर्ण रूपमा आफूले एउटा किसिमको यो समयलाई जीवनको एउटा किसिमको कुनै हामी एउटा मानव जातिको एउटा किसिमको धर्म गर्नको निमित्त हामी यो ठाउँमा उपस्थित भएका छौँ। यो 3 दिनको बसाइले हामी कुनै यो हाम्रो गाउँपालिकाभित्र रहने यो डिप्रेसनको एउटा किसिमको रोगीहरूलाई हामी नयाँ जीवन दिनको निमित्त एउटा बाटो देखाउने काम गर्न सक्छु भन्ने खालको एउटा किसिमको तपाईँहरूले यो समयलाई त्यसरी लिइदिनु भयो भने असाध्यै फलदायी हुन्छ भन्ने कुरो मैले आशा लिएको छु। र यो अवस्थाले एउटा किसिमको परिवर्तन ल्याएको खण्डमा हामी एकदम पोजिटिभ छ। यसले तपाईँहरूले यो कार्यक्रमले गर्दाखेरि एउटा प्रभाव, एउटा पब्लिकहरूको सेक्युरिटी रह्यो भने नेक्स्ट इयर पनि यो आउने आगामी बजेटहरूमा पनि तपाईँहरूको प्रस्ताव आयो भने फेरि कार्यक्रम राखेर यसलाई रिफ्रेस ट्रेनिङको रूपमा अझ एडभान्स ट्रेनिङको रूपमा दिएर अब तपाईँहरूको
इन्टरनेसनल मेडिकल कोर IMC भन्ने प्रोजेक्ट थियो। यसको असाध्यै प्रत्यक्ष साथी सर हुनुहुन्छ। 15 महिनामा मैले 3 करोड 25 लाख सकेको छु मेरो नेतृत्वमा। सर साथी हुनुहुन्छ, सबै पारदर्शी हिसाब छ। र त्यस क्रममा सरको कुरालाई मैले जोड्न खोजेको, हामीले FCHB महिला स्वयंसेविकालाई समेत तालिम दियौँ। असाध्यै धेरै खर्च गरेको छ त्यसले, त्यो पनि विज्ञता बढाउने क्रममा। त्यसपछि नन प्रेस्क्राइबर र प्रेस्क्राइबर भन्ने चलन छ। हजुरहरू जस्तो स्वास्थ्यकर्मी, नीति निर्माता र चाहिँ प्रशासक हुँदाखेरि यो कुरा मैले राख्ने फोरम उपयुक्त हो र राख्न पाउनुपर्छ। र त्यो क्रममा काम गर्दाखेरि हामी सानोभन्दा सानो कुरालाई ध्यान दिन्थ्यौँ र एउटै मात्र उद्देश्य हुन्थ्यो, असाध्यै विज्ञ व्यक्तिहरूको क्षमता तिखारियोस् र सोझै व्यक्तिको दैलोमा पुगोस्। त्यो क्रममा त्यो टिमको आफ्नो काम गर्ने स्पिरिट थियो। धादिङ जिल्लाबाट 61 जना स्वास्थ्य कर्मीहरूसँग हामीले काम गर्न पायौँ। 10 जना 14 जना मेडिकल अफिसरहरू हुनुहुन्थ्यो। र WHO को MH gap model भन्छ, विश्वमै उत्कृष्ट मानिएको WHO world health अर्गनाइजेसनको MH gap mental health action program भन्छ, ग्याप एक्सन प्रोग्राम भन्छ। त्यसको मोडालिटीमा डाक्टर साहबहरूलाई पनि हामीले तालिम दियौँ। किन मानसिक स्वास्थ्यको क्षेत्रमा यहाँ वास्तवमै चाहिँ नि सेवाहरू प्रवाह हुन्। र यो क्रममा हामी असाध्यै उचाइमा जाँदै थियौँ र 5 वर्षसम्म काम गर्ने हाम्रो रोडम्याप थियो, मार्गचित्र थियो, हाम्रो उद्देश्य थियो, पुरा हुन सकेन। 15 महिना म बेरोजगार भएँ, नो प्रब्लम, म जहाँ पनि बिक्ने वर्गमा पर्थेँ। यदि मलाई चिन्ने कोही हुनुहुन्छ भने थाहा छ, म जहाँ अप्लाई गरेँ सबै ठाउँमा जहिले पनि बिगेँ। यो क्रममा धेरै युएन लगायत धेरै ठाउँमा मलाई जागिरको लागि बोलावट भयो। तर धादिङ जिल्लामा तपाईँ आइसकेपछि यसरी फुत्केर जानुहुन्न भन्ने कुरा सरकारी लेभलबाट आयो। नाम किटेर भन्न सक्छु, दुईटा डिएचओ जसलाई प्रत्यक्ष रूपमा सरले चिन्नुहुन्छ, जीवन कुमार मल्ल र महेश्वर श्रेष्ठ। तपाईँ
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ सुप्रिया सुकमाया सुनार। मेरो घर चाहिँ दार्खा। हाल चाहिँ किन्ताङफेदी सामुदायिक स्वास्थ्य इकाइमा अहेब पदमा चाहिँ कार्यरत छु। धन्यवाद।
सबैजनालाई नमस्ते। मेरो नाम विश्वास बेली। म चाहिँ कर्चुन्डे स्वास्थ्य चौकीमा अनामीको रूपमा काम गर्छु।